यहाँ हाम्रो मुकबाङको लागि आइसकेको छ सबै हो आइटमहरू। अन्त यहाँनिर यो करेन्ट छ, यतापट्टि पनि करेन्ट हो। यहाँ चाहिँ सबसे भन्दा ठुलो मोमो छ गाइस हो।
मलाई चाहिँ म ऊ त्यो साह्रो त्यसले मलाई हेर्दैछ, छिटो खा खा भन्दैछ।
खानु मन परिसक्यो है।
सो अब बुबुको पसिना देखाउनु पर्छ अरे यहाँ। लु।
मोमो, यो के हो?
उता हेर्नु, उता उता, उही यता।
यो के हो?
आउँछ एकछिन बुबु, यो रिसाएको देखाइदिनु।
So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने
तपाईँहरूलाई नयाँ नयाँ भ्लग्सहरूको नोटिफिकेसन मिल्नेछ।
सो आज चाहिँ हामी के गर्दैछौँ भन्दा है, तपाईँहरूले देखिसक्नु होला होइन, हाम्रो यहाँनिर आइटमहरू देख्नुभयो, यत्रो ठुल्ठुलो मोमो चाहिँ गाइस कहिले देखेको थिइनँ होइन। आज चाहिँ हामी च्यालेन्ज गर्दैछौँ भन्दा पनि, च्यालेन्ज भन्दा पनि उयो मात्रै हो, मुकबाङ मात्रै हो।
मुकबाङ।
हाम्रो चाहिँ खासै पाल्दैन भाइ, प्रिया बहिनीसँग पनि गर्नु भनेको छ, प्रिया बहिनीसँग होइन। तर हामी चाहिँ प्रिया बहिनीहरू नभ्याउनुको कारणले गर्दा चाहिँ गाइस हामी दुईजना मात्रै गरिरहेको छ मुकबाङ हो। लु पहिला चाहिँ हामी यसलाई स्टार्ट गरौँ है।
स्टार्ट गर्ने हो, फर्स्ट हामी यो खान्छौँ एन्ड then हामी यसमा जान्छौँ है।
यसले पक्रिन्छु म त एकछिन।
काँटा अघि ल्याइदिन्छु तपाईँलाई।
होस्, मैले यसले गर्छु।
वाउ गाइस, मलाई कहिल्यैदेखि खानु मन परेको
यो त पिट्टिकै चुट्टिँदैन रहेछ हौ, कत्रो ठुलो ठुलो, अन्त अप्ठ्यारो भयो नि त। लु गाइस, कत्रो बेरमा मात्रै काट्यो, काट्दा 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 कति बेरमा मात्रै काट्यो, काट्दा काट्दा।
दामी।
यो भित्र छ नि फेरि होइन, टाइपोमा अन्डा पनि लागेको छ गाइस। त्यति यो अन्डा चाहिँ फेरि अन्डा लागेको त दामी हुँदो रहेछ नि है।
लगाउनु पर्छ नि अन्डा।
हाम्रो अचार चाहिँ कम्ती भएछ।
अचार चाहिँ अलिक कम्ती। यो चाहिँ हाम्रोमै चाहिँ बनाएको होइन, बुबुले यो लिएर आउनु भएको है दादाहरूकोबाट।
हाम्रो साथीको होटलमा बनिन्छ नि त, किनभने यो ठुलो ठुलो चाहिँ
देन्तामा हाम्रो देन्तामा पहिला टाइपो पाउँथेन है बुबु, अहिले नयाँ दादा उसको साथीहरूको दादाहरूको दोकान छ, अनि त्यहाँनिर चाहिँ यस्तो पाउँछ अहिले।
दामी हुन्छ। अनि यो साइज हेरेर एउटाले नै ड्याम्मै भएको जस्तो हुन्छ कि म खानु नसकेको हुन्छ। सधैँ पनि म खान्छु किनभने मलाई मनपर्छ कि, तर पुरा साह्रो परेको जस्तो हुन्छ। हेर्नु है गाइस, अझै पनि खाँदा पनि कति खानु पनि सकेकै छैन।
दामी रहेछ।
तपाईँले चाहिँ अन्डा नखाएर मलाई दिएको।
वाउ, मिठो छ। सो हामीले चाहिँ
यसमा नि चिम्पिङहरू पनि छैन अचारमा, त्यसले गर्दा कस्तो दामी है, फ्लेभरै राम्रो आइरहेको छ गाइस।
गाइस, हामीले चाहिँ बुबुको च्यानलमा मुकबाङ निकै भएको थियो है बुबु नहालेको।
मुकबाङ त हामीले कहिले त गरेको छैन, हाम्रो फर्स्ट मुकबाङ हो यो चाहिँ।
फर्स्ट मुकबाङ भन्दा एकताल त हामीले त आउँदैनसँग त च्यालेन्ज गरेको
च्यालेन्ज मात्रै गरेको छ, फर्स्ट मुकबाङ हो गाइस। त्यो पनि ठुलो खालको मोमो गाइस। अब टाउको जत्रो जत्रो मोमो खानु पर्दैछ के होला।
तर मिठो भइरहेको छ, मजा लिइरहेको छु। अलिकति सेलले चाहिँ बुबु
मासुको पिस हेर्नु नि यहाँ गाइस। अब फेरि अब साइज यत्रो छ होइन, ल यो झरेको यो अब साइज यत्रो पाउँछ होइन, तर अब सोच्नु न यसमा मासु कति लागिरहेको छ बिचरा, तर दाले 50मै दिनुहुन्छ, 50 50 मात्रै, 50मा यत्रो आउनु भनेको त होइन सानो कुरा होइन नि त। यसले त कसो भने दुईजना आउँछ गाइस एउटैले।
ब्रिजमा पनि उता हाम्रो सुनचोर ब्रिजमा पनि पाउँछ कि मोमो, यत्रो ठुलो दिँदैन।
तर यत्रो त पाउँदैन होला हौ तपाईँहरूकोतिर। मैले यो खालको मोमो यो अब थाई मोमो चाहिँ होइन कति ठाउँ खाएँ गाइस होइन, तर साइजको कहिले खाएको थिइनँ।
यो साइजको चाहिँ
त्यही भएर कस्टमर ज्यादा पाउँछ कि हाम्रो दाको दोकानमा। दामी है।
वाउ, अमेजिङ। योसँग पनि खाइहेरौँ न। मलाई कम्ती होला जस्तो छ, कम्ती भयो भने तपाईँको दिनु। त्यहाँ बुबु साह्रो झार्यो हौ।
घरिघरि झरी जाँदैछ।
अघि काँटा ल्याउनु भनेको नि त।
ए,
काँटा। सो गाइस, हामी नेपालीले चाहिँ काँटै भन्छ ल यसलाई, फोकलाई।
बारी हुने काँटा।
कोदाली चाहिँ यो कोदाली चाहिँ।
अब चाहिँ म ठुलो हाल्छु ल, एकैचोटि यत्रो पिस खाइदिन्छु म, कस्तो हुन्छ ल।
ओ अन्डा झऱ्यो।
यो अहिले
यहाँको मासुको चक्का भित्र पसिगयो। तपाईँलाई टेस्टी लाग्यो?
दामी। कति कति बादमा खाएँ कि थाइपो, तर मिठो लाग्यो त्यो। म थाइपोको चाहिँ नि रोटी नै मनपर्छ, यति सफ्ट हुन्छ, ब्रेड टाइपको सफ्ट।
त्यो भएर मिठो हुन्छ।
यो चाहिँ दादालाई अर्डर गर्नुभएको कि दादाहरूकोमा सायद सन्डे पनि बनाउँछ।
अर्डर गऱ्यो भने चाहिँ बनाइदिन्छ।
नभए सन्डे त त्यसो स्कुल ड्युटी पनि त्यो छुट्टी हुन्छ नि त सबैको अफिसहरूको।
फेरि आज बजारमा मान्छेहरूले हतपत खाजा खाँदैन, किनभने काउन्टिङले गर्दा क्या। काउन्टिङले गर्दा मैले भनिरहेको थिएँ दालाई, कम्ती मात्रै बनाउनुहोस्, तपाईँको खाजा बिग्रिन्छ होइन। त्यो भएर कम्ती बनायो भने चाहिँ मैले अर्डर दिएको हो नि त। अचार पो सकेर है।
यस।
बिचौपत खानु नसके जस्तो भयो। लु गाइस, फेरि पनि।
तर मैले यत्रो खाएको छु अति।
जुस पनि लिनु न। ए चेस कहाँ नबिर्सेर खायो, खाइसकेर पो चेस अरे पो चाहिँ। ल चेस, तपाईँहरूलाई पनि चेस गाइस।
मलाई परे मजा लिनुहोस् तपाईँहरू पनि, हामी साथ सँगसँगै।
अब यो थाइपो आधी पनि खाइसकेको छैन, उयो उयो पनि खाँदाखेरि त मर्ने रहेछ त यो पल्लोपट्टिको करेन्ट पनि खाँदा त। यसमा चाहिँ नि के लगाएर फुलाउँछ यो पुरा यस्तो होइन, हेर्नु न बाक्लो बाक्लो देख्दा देख्दा, किनभने रोटीको मट्टो यत्रो हुन्छ है थाइपोमा जहिले पनि।
फिस्ट दामी।
अलिकति रामेन पनि खुवाउँ न।
रामेन होइन, यो करेन्ट हो।
ए करेन्ट हो, म त बिर्सिहाल्छु, रामेन मात्रै भन्छु। लु गाइस यो पनि।
मलाई करेन्ट पनि मनपर्छ, तर रामेन जतिको फ्लेभर त्यो जुन चाहिँ ससमा हुन्छ नि, कस्तो मिठो हुन्छ है रामेनको।
मिठो हुन्छ नि।
जोलो चिप्समा पनि त्यस्तो त्यस्तो।
तपाईँले त अघि त अन्त यो थाइपो त मलाई मन पर्दैन हो कि के पो भन्दै थियो त होइन, के के भन्दै थियो?
अब मैले खानु पो सक्दिनँ भने यसलाई त ठुलो भएर।
ए हो, मोमो खानुमा चाहिँ अब मजा चाहिँ यो छ नि त गाइस, तपाईँहरू 20वटा 30वटा मोमो खाएको एउटै हुन्छ यो है।
हामीलाई झन् पाल्दैन भाइको अस्तिको भ्लगमा के 52 निको नि कतिवटा हालिदिएको थियो प्रियाले। कुलिकबाट जिरिरी भएर हामी त के लास्टमा सकेन।
आज हाम्रो दुईजनाको मात्रै मुकबाङ भएको छ कि हामी चारजनाको पनि गर्नुपर्छ नि एक दिन, किनभने एक दिन यस्तो दामी गर्छौँ होइन, हाम्रो त्यो चाहिँ पब्लिक डिमान्ड हो।
कुनै दिन गर्छौँ, अहिले फ्री यो।
मलाई उयो पनि कमेन्ट पनि गरेर भन्नुभएको थियो कि एकजना दिदीले, त्यही भएर खानु साह्रो पऱ्यो त हौ,
मलाई पनि त्यस्तो
खानु साह्रो पऱ्यो, यो खाइदिनुहोस् न प्लिज।
पिठोको डल्लामा पनि दिँदो रहेछ। खै किमा त्यहाँको।
किमा छ त मासुको चोक्टाहरू देख्दैछ अन्त।
सरी।
कस्तो साह्रो पर्छ है यो ठुलो खानु नि।
तपाईँहरू बोरिङ नमानिदिनुहोस् होला, जहिले पनि भ्लगमा हामी मात्रै हुन्छ, हामी मात्रै हुन्छ भन्नुहुन्छ होइन। किन भन्नुहोस् न, हाम्रोमा चाहिँ अब क्यामेरा साईहरू छ अलिकति, हाम्रो आउँदैन पनि स्कुलहरू गइबस्छ, त्यो भ्याउँदैन ल्याउनु त्यसलाई। अहिले माथिल्लो घरको भँदै पनि छैन। अनि हाम्रो मम्मी आपा त झन् क्यामेरामा आपा बिजी हुन्छ, मम्मी त सरम गर्नुहुन्छ हो। हामी ल्याउनै सक्दैन, अब कसलाई भनौँ भनौँ हुन्छ होइन। अन्त लास्टमा दुईजना मात्रै पर्छ, तर दुईजनाले अब
होइन अब यस्तो हो नि त, क्यामेरामा होइन अब आउनु मान्नुहुन्न कि, किनभने अब अलिकति एजेड मान्छेहरूलाई अप्ठ्यारो पनि हुन्छ क्यामेरामा आउनु है। हामी जस्तै अब सबैजना कहाँ नर्मल हुन्छ होइन। सो अहिलेको केटाकेटीहरू पो अब क्यामेरामा आइहाल्छ सानोबाट, तर ठुलो मान्छेहरू त सरम गर्छ नि त, त्यो हो नि त, अब उनीहरूलाई पनि अप्ठ्यारो लाग्छ होला होइन। त्यही भएर हामी दुईजना मात्रै भएको अब त, किनभने हामी राइडमा पनि जान्छ, तपाईँहरूलाई भन्नेवाला छ गाइस हामी कहाँ जान्छ हो। यो आजको यो भिडियोमा चाहिँ यो भयो, पर्सिकोमा चाहिँ हामी राइड जान्छ, किनभने तपाईँहरूलाई नेक्स्ट नेक्स्ट देखाउँछु भनेर मैले अस्तिदेखि भनेको छु, अरू अरू खालको पनि भ्लग देखाउँछु भनेर।
यस, त्यति बेला पाल्देन भाइहरूलाई पनि भनिदिउँ न, प्रियालाई पनि चारजना भएर जाउँ न।
उनीहरूलाई पनि हामी कपाल राइड जाउँ न अन्त, चार चारजना है, दुई दुईजना दुई दुईजना।
यस,
त्यही भएर मैले चाहिँ मुकबाङ चाहिँ गरेको थिइनँ होइन, अनि मुकबाङ गरौँ भनेको, किनभने नयाँ नयाँ कन्टेन्ट ल्याउनु पऱ्यो नि त गाइस होइन।
अब त तपाईँलाई च्यानलबाट उयो पनि युट्युबबाट पिनकोड पनि दिइसकेको छ।
तपाईँहरूको मायाले गर्दाखेरि अब आज मैले अस्तिको भ्लगमा के भनेको थिएँ, सबैबाट पुगिसक्यो है, सबै कम्प्लिटेड भएको छ। 101 बजारमा सब्सक्राइबर भेट्यो भने त म 8 आनाको भए पनि मिठाई खुवाइदिन्छु साँच्ची। अब बेसीको सक्दिनँ तर पनि खुवाइदिन्छु। 8 आना त के अहिलेको जमाना होइन।
एक एकवटा सेन्टर फ्रुट दियो भने पनि होइन, फ्यान्सलाई भेटेर ए फ्यान्स अरे भ्युवर्सहरू सब्सक्राइबरहरू।
सेन्टर फुड त होइन नि। अब म चाहिँ यस्तो मलाई भेट्दाखेरि बोलायो भने चाहिँ फेरि म त नाइ भन्दिनँ नि। अब कतिजना मान्छेले के सोच्छ होला होइन, तर भेटिसकेपछि म हाम्रो दुवैजना कस्तो अब फ्रेङ्क बोलिहाल्नु। अब हामी त तपाईँहरूलाई चिन्दैन कतिजनाले होइन, को को हो को को फोटोबाटै अब हेरेर पनि हेरिसक्दैन नि त। त्यो भएर तपाईँहरू बोल्नु भन्छ गाइस होइन, हामीलाई पनि अलिकति सपोर्ट दिएको जस्तो हुन्छ, मनमा खुसी हुन्छ क्या।
हामीलाई पनि खुसी हुन्छ नि त, ए हामीलाई पनि चिन्ने रहेछ है होइन, यसरी बिच बिचमा चिन्ने मान्छे रहेछ, बोल्यो खुसी, हामीलाई मनमा खुसी हुन्छ। त्यति बेला हामी पनि फेरि मुख लुकाएर हामी त भाग्न चाहिँ भाग्दैन, हामी पनि तपाईँहरूसँग राम्रोसँगले मिट बोल्छ है, बातचित गरौँ न त।
तपाईँको बेसी गफ भयो त्यो खानु, मैले त खाइसक्नु आँटेको त, गफ गर्दा गर्दा म त उडाइदिन्छु गाइस फेरि यस्तो त। तपाईँको डल्लै छ छिटो खाने। अब खायो
मलाई मिठो भयो, मिठो पनि।
गाइस। मुकबाङमा पनि फेरि सबै खाइसक्नु पऱ्यो मुकबाङमा होइन। अब यो खाली भएको प्लेट यता, त्यसलाई साइड हो, साइड लगाइदिनु त्यसलाई। अब चाहिँ मेरो नुडल्स मात्रै रह्यो गाइस। पहिला पहिला मैले यसरी चपस्टिकले चेप्नै जान्थिनँ हौ।
हाल जान्छ। मेरो त सेतो यहाँ भेष पनि सेतो, म यो मोमो पनि सेतो भएर प्लेट पनि सेतो भएर त सबै हरायो त।
तपाईँको देख्दैन रहेछ।
लु ए यता किमापट्टि फर्काउनु पऱ्यो।
आम्मा, आज मलाई यो पुरा पिरो भएको जस्तो भयो त, तपाईँलाई त्यस्तो भएन?
लु मैले डल्लै हालेको थिएँ नि त, मलाई त पिरो भएको छैन तर
खानु न अन्त मिठो हुन्छ।
खाएन। झरेको थियो कि यहीँ अर्को के खाएँ ल भने। मलाई यस्तै गरेर यस्तोतिर झरेको म खान्छु।
म यसरी खाँदा कस्तो के नोटिस गरेँ भन्नु न, आफूले आफूलाई यहाँ त हेर्नु साँप कुदेको जस्तो देखिदिइरहेको थियो, के हो कत्रो नसोध्ने आम्मा, यहाँ हेर्नु त लु
लु के हो त्यो? खै चखाउनु त
पार्स पो छ त मेरो त नसोमा।
निक्लिन आँटेछ त्यो। सिक्स प्याक्स नभए पनि नर्स प्याक्स चाहिँ रहेछ।
तालु टल्केको हेर्नु फेरि पिरोले हो, यहाँ हेर्नु न तालु यस्तो गरेर जस्तो भयो नि त, छोएको चाहिँ
तपाईँ भाग्यमानी हो, निद्रा ठुलो हुनेहरू भाग्यमानी भन्छ नि।
तालु ठ्याट्ट पसिना मात्रै चुन्छ बेसी निन्द्रा हुनेको। पसिना यस्तो
हाम्रो आपाको त यहाँसम्म छ त, यहाँसम्म।
हुन्छ कतिजनाको।
तर भाग्यमानी छ र हाम्रो आपा।
तपाईँ त छिटो खानु न, खाइसकेको छैन, राख्नु खाइन भने उयो खानु, अँ खानु, उयो खानु। गरममा यो पनि खाँदा यस्तो पसिना आउँदो रहेछ हेर्नु, मलाई साह्रो छिटो पसिना आउँछ नाकमा हेर्नु टल्केको
मलाई चाहिँ यस्तो खालको गर्ने बानी चाहिँ पसिनाहरू पुछ्नु। उमा बहुत मिठा यम्मी हुआ।
पिरो भयो। तपाईँले खुवाइदियो, म तल पनि खुवाइदिन्छु ल,
अँ त्यो चपस्टिकले पाउँछ।
प्लिज लु एक बाइट मात्रै मेरोबाट। किन हल्लिरहेको छ, लु खानु न छिटो अन्त।
कामेको नगर्नु है, काम्दै दिएर त्यो पनि।
प्र्याङ्क,
गाइस तपाईँहरूलाई भन्नुपर्दा बुबुको हात पुरा थ्रिल हुन्छ है, यसरी टट काम्छ नि, पुरा काम्छ उसको हात होइन नि।
म यसरी पक्रिनु सक्दिनँ नि त।
आइज खाने
आउँदैन पनि आउन मुकबाङ गर्नु, हामीले सकेनौँ।
आइज। गाइस तपाईँहरूलाई आउँदैन थियो, झ्यालमा चलिरहेको छ, हामीलाई हेर्दैछ।
आएर खानु लगाउन यो आउन लु, म सकिनँ यो खानु लगाउँछु न के गर्नु। आउँदैन आउन लु, तपाईँ छोड्नु, आउँदैन आउँछ, आउनु आऊ आउन अन्त यो आएर यहीँ बसेर खाउन।
म पिरो खाँदिनँ, बरु खान्छु। यहाँले।
देख न अनुहार चाहिँ मेरो भाइ लुकिरहेछ है।
पाल्देनको भ्लगमा हेऱ्यो कि अङ्देनसँगको मुकबाङ गर्नु भनेको चाहिँ पाल्देन र प्रियालाई।
ला टबीमा आयो।
ल हजुर यता जा।
टबी
पाल्देनलाई चाहिँ आउँदैनसँग भ्लग।
अङ्देनसँग मुकबाङ गर्नु भनिरहेको छ, कुनै के मुकबाङ गर्नु अरे, मैले हेरेको थिएँ।
मसँग त सक्दैन नि कोही पनि।
पिरो भयो है।
यो खाने भाइ करेन्ट
खानु। I don't be no
scooty सिक्यो, स्कुटी सिक्यो, सिक्यो स्कुटी।
टाउकोदेखि डल्लै चिलाएर आयो मलाई यो पिरोले।
तपाईँलाई कति छिटो पिरो भएको, अबै पसिना पनि।
हेर्नु न अन्त नाकहरूबाट चुहिसक्यो।
फोन घोप्टाइदिन्छ ल। गाइस हामीलाई चाहिँ टबीले पनि हेरिरहेको छ।
आइज टबी, तँलाई मुकबाङमा निकाल्नु, यसलाई मुकबाङमा निकाल्नु।
ल आइज नि, आइज ल।
आइज कुकुरलाई पनि निकाल्नु टबीलाई।
नट कुकुर।
लु टबीको पनि मुकबाङ हुन्छ अब।
यहाँ हेर्नुहोस् टबीले के खान्छ अब? यो खान्छ? ल आगा आगा। ला रिजेक्टेड गाइस।
खाँदैन पिरो।
पहिला चाहिँ टबीले चाहिँ रामेन पनि खान्थ्यो, तर अहिले चाहिँ त्यही खान छोडिसकेको छ। हेर्नुहोस्
हुन्छ।
उता हेर्दै उपर हेर्दै म पनि आएकै मुकबाङमा भन्नुभयो। खाँदैनस् त रहेछ अन्त?
ल टबी
खाँदैन, नदिनु, त्यतिकै बिगार्छ रहेछ। गयो
लु जा, तँ जा, तँ खाँदैन उपर जा। पसिना चुयो गाइस,
उ त रामेन 3X खाएको जस्तो भयो। त्यति साह्रो पिरो भएको हजुर?
पिरो हुन्छ नि,
ल भएन है,
जुसै खानु बिर्सिरहेको रहेछ पिरोमा फेरि।
ल आइज।
त्यो मिठो भएन है।
दामी भयो नि।
दिन पनि फेरि त्यस्तै छ नि चिसो। अहिले चाहिँ घाम गयो है गाइस, पानी मात्रै।
टबी मात्रै आएको आएको छ हेर्नु न,
मलाई नि खानेकुरामा यस्तो फास्ट फुडमा ज्यादा चाहिँ मोमोहरूभन्दा पनि ज्यादा अलिक बेसी म फाले खान सक्छु।
पसिना चुहेको हेर्नु, यो तेल निस्किसक्यो, तेल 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 गाइस।
लिपस्टिक लगाएको सेम भएन आउँदैन यहाँ। टबीले चाहिँ हेर्दैछ तपाईँ पसिना
यहाँबाट यहाँ लिपस्टिकहरू यतापट्टि तेल चुहिरहेको छ हौ। आम्मामा
दामी भइरहेछ, तर
हेर्नु त अन्त मलाई
मलाई पिरो भएको छैन।
पिरो भयो।
जानु पानी खानु
म खाइसक्ने, खानु मन परिरहेको छ, पिरो पनि भइरहेको छ अन्त।
मन हाम्रो खुसी। खाना बहुत गुलियो है। अस्ति क्या साह्रो परेको हिन्दी बोल्नु कि आजकल
साह्रो पर्छ नि, किनभने हाम्रो यहाँको मान्छेहरू हिन्दीमा त्यस्तो बेसी एक्सपिरियन्स त छैन है, बोल्दैन, नेपाली बोल्छ नि त। म त नेपाली नै हिन्दी, म त आफू सानैदेखि यही बोलेर आएको, आफ्नो भाषै छोड्दिनँ म फेरि त्यस्तो।
हिन्दी त तर हाम्रो उयो हो नि इन्डियाको।
इन्डियाको बोल्नु पनि कहाँ टेरिन्छ, फेरि बोलिहाल्छ है भाइ लोग भनेर।
लु भन्नु त।
आज मैं यहाँ पर
हो हो करेन्ट के बिजुली के करेन्ट
करेंट खा रहा हूँ गाइस, इसलिए मेरे बहुत पसीना छूट रहा है। यहाँ पर देखो छूट रहा है, देखो यहाँ पर, इधर भी चू रहा है, इधर यहाँ पर भी चू रहा है।
झूट रहा है, चुरा है, वाह
एक तो यहाँ से थोपला थोपला चू रहा है, देखो। ओह
चुए गया प्लेट में।
नहीं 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 चुआ, यहाँ देखो।
कति बेसी पसिना गाइस, my God. बाबा एक दिन चाहिँ हामी उयो गरौँ न, जङ्गलमै टेन्टहरू लगेर क्या जङ्गलमा बास बसेर के केहरू गर्छ नि।
हाँ गर्नुपर्छ।
पहिला पनि कति आरामले बसेको थियो।
फाइनल खाइसक्यो तर गरम भयो। तपाईँको त पसिना छैन त, मलाई त पसिना आएको हेर्नु त, म चुयो गाइस।
मलाई पिरो त भएको छैन।
नयाँ जग्गा बनाउनु।
अरू भन्नु न के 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 तपाईँको भ्युवर्स सब्सक्राइबरहरूलाई।
अब भन्नु त के भन्नु, पसिना निस्किसक्यो भनेर पनि त खाइदिएँ, अब के गर्नु होइन। अन्त यो त भारी बोक्दा पसिना आएको जस्तो भयो।
तपाईँहरू सबैजनाले बुबुलाई अब यस्तो यस्तो खालके कन्टेन्ट निकाल्नुहोस्, यस्तो गर्नुहोस् दादा, यस्तो गर्नुहोस्।
तपाईँहरूले यसो आइडिया दियो भने त हामीलाई पनि याद हुन्छ नि त, भन्नुहोस् कमेन्टमा होइन, कस्तो गर्नुपर्ने के गर्नुपर्ने।
गर
किनभने म त बिगिनर हो फर्स्ट फर्स्ट होइन, याद छैन नि मलाई अब कस्तो कन्टेन्ट के गर्नुपर्ने, मलाई त्यस्तो बेसी याद छैन होइन।
अन्त फर्स्ट हो, याद छैन सबै बिचरा।
त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसो मेरो भ्लगको उयो कमेन्टमै भन्नुभयो भने चाहिँ अब त्यही खालको गर्दाखेरि मैले पनि अब है एउटा सुहाउँछ नि त, किनभने त्यस्तो उयो हुन्छ।
ल डेली एउटै कन्टेन्ट मात्रै हेर्दा पनि तपाईँहरूलाई अल्छी हुन्छ नि त। सो नयाँ नयाँ बुबुले जति एकछिन, बुबुले जति भ्याएको सक्दै चाहिँ उसले कोसिस गर्छ बिचरा।
तर मुकबाङ त हामीले गरेको थिएन यसरी कहिले पनि, फर्स्ट हो।
कति कति बुबु चाहिँ खालि यहाँ उकालो मात्रै आउँछ, उकालो ओह्रालो उकालो ओह्रालो भन्छ कि। यस्तो हो गाइस, म अब छट्टै बुबुसँग जानु पनि सक्दिनँ, अब भ्लगको लागि म त तलै फिक्स्ड बस्नु पनि सक्दैन हो। अन्त हुन्छ नि अब आफ्नै एउटा त्यसरी बाँधिएको छ। तर
अब मेरो त यताउता मलाई कुद्नु पनि फेरि सजिलो छ नि, किनभने मेरो त बाइक छ हो,
बुबु त आफ्नै बाइक छ होइन, उता ड्युटी भ्याएर पनि फेरि यहाँ भ्लग बनाउनु पनि आउनुपर्छ।
म त भ्याउँछु।
उता भ्याउँदैछ अहिलेसम्म, भ्याएको भनौँ न त्यतिको।
च्यानल खोलेकोदेखि भ्याएको गाइस, किन पिरोले चाहिँ
खाने खाने खाँदैन भाइले त, अघि दिएको त अन्त। ए ल
के भएर सधैँ खान्थ्यो होइन।
यहाँ छ, यहाँ ल बिना खानु पो थियो अरे, खायो ल। ल
उयसको छेउमा यहाँनिर उयो हाम्रो भ्युवर्सहरूको छेउमा कुकुरले पनि नदेखाएको रहेछ नखाइ, ऊ यस्तो खाइदिइरहेको छ पिरो। अन्त
झन् मेरो एबीले त कस्तो दामी खाइदिन्छ रामेन त, हुन्छ नि यस्तो तल यसो झुन्डाइदिनु खप खप खान्थ्यो त्यसले।
तपाईँको भएको लु अब भिडियो अब भ्लगलाई यहीँ एन्ड गर्नुपर्छ, खाएन भने तपाईँले। मेरो एकपल्ट पसिना चाहिँ देखाउँछु, तर म जेसुकै होस्
किन देखाउनु?
यो खालको पसिना आयो भने त अन्त
ए
अभी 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 जाऊ बाहिर तिमी।
तातो घाममा हिँड्दाखेरि आउँछ नि त्यस्तै भइरहेछ तपाईँको। कहाँ कुट्दैछ नानी? यहाँ न यस्तो छ यसको हालत।
छोरा उता छोरा।
अलि देखाइदिनु न, टबीलाई देखाउनु ल टबी। सो गाइस हाम्रो फाइनली सबै कुरा कम्प्लिट भयो हो, हाम्रो टाइपो पनि कम्प्लिट भयो। यो भ्लगलाई पनि यहीँपट्टि राखौँ हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस। तपाईँहरूलाई यो मुकबाङ कस्तो लाग्यो है, तपाईँ के भन्नु चाहन्छ?
यो चाहिँ सर्ट एन्ड स्विट मुकबाङ हो तपाईँहरूको हजुरहरूको लागि, किनभने हामीले मुकबाङ भिडियो हालेको थिएन। सो तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा गरिदिनुहोस् होला होइन। सो अन्त कस्तो खालको कन्टेन्ट ल्याउनु बुबुले अब नेक्स्ट भिडियो कस्तो खालको ल्याउने भनेर चाहिँ तपाईँहरूले नै भनिदिनुहोस् होइन। सो त्यसले गर्दा बुबुलाई पनि सजिलो हुन्छ, म यो खालको निकाल्छु। किनभने चाहिँ नि अब चाहिँ बनाउँदा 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 बिगिनर्सलाई झन् त्यो बनाउँदा बनाउँदा कन्टेन्ट नै सकिसकेको जस्तो हुन्छ है बुबु। फेरि कोही बेला त्यो च्यालेन्जहरू पुरा गर्नु पऱ्यो भने मान्छे भेट्दैन, मान्छे बेसी भेटिँदैन, दुईजना मात्रै साह्रो पर्छ, मजा पनि आउँदैन, राम्रो पनि देख्दैन फेरि हो।
त्यस्तो हुन्छ नि कम्तीमा फेरि दुईजनामा च्यालेन्ज मजा आउँदैन गाइस। मेरो पसिना देखाउनु एकपल्ट।
सो अब बुबुको पसिना देखाउनु पर्छ अरे यहाँ। लु अम्बो उता हेर्नु, उता उता उही यता।
यो के हो गाइस, यो के हो
टबीको पनि पसिना हेरिदिउँ। टबी न्यु न्यु, मेरो त पसिना पनि आएन गाइस।
ल।
लु
सो गाइस अब चाहिँ हामी न यो मुकबाङलाई पनि हामी यहीँपट्टि राख्दैछ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। अझै दामी दामी प्रकारले तपाईँहरूले अघि भन्नुभएको छ है, भन्नु होला कमेन्टमा ल।
यो चाहिँ पुरा रिसाउँछ एकछिन बुबु, यो रिसाएको देखाइदिनु। के रिसायो भाइ त्यो चाहिँ? उसको रिसाइ त्यो आउँदै यसले चाहिँ पुरा चलाउँछ कि पुच्छरहरू तान्देर। ल गाइस बाई बाई, तपाईँहरूलाई फेरि पनि नेक्स्ट भिडियोमा भेट्छौँ हामी। र अहिलेको लागि चाहिँ हामी तपाईँहरू सबैसँग।
Okay, stay tuned, stay happy, see you soon in the next vlog. So bye bye.
Bye bye. Bye bye.